फेसबुक लाइभमा उपस्थित दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। एउटा रिक्वेस्ट, एउटा जानकारी लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु र यो जानकारीसँगै म यहाँ एउटा अनुरोधसहित यहाँ उपस्थित भएको छु। आदरणीय दर्शक महानुभावहरू, पछिल्लो समय हामीले गरेको रिपोर्टिङ न्युज 24 टेलिभिजनमा कार्यक्रम सिधा कुरा जनतासँगमा हामीले जुन एउटा समस्याका बारेमा कुराकानी गरेका थियौँ, जसले अध्यात्मसँग विश्वास गर्ने मानिसहरूले आफ्ना धारणाहरू राखेका छन्, विज्ञानसँग सम्बन्धित राख्ने मानिसहरूले आफ्ना धारणा रहेका छन्, तर परिवारको भनाइलाई हामीले कार्यक्रममा राख्यौँ। हामी आफै त्यहाँ पुग्यौँ, हामीले केही दृष्टान्तहरू देखाएका छौँ। हामीले त्यो घर जहाँ भनिएको छ परिवारको भनाइ अनुसार एक अचम्मका गतिविधि हुन्छन् जसलाई उनीहरू कुनै आत्माको अथवा कुनै पनि प्रेत अथवा कुनै त्यस्तै किसिमको केही गतिविधि भएको अनुमान उहाँहरूले गर्नुभएको छ र हामीले त्यसलाई जस्ताको तस्तै प्रस्तुत गरेका छौँ र हामीले आफ्नो धारणा भने यस कार्यक्रम यसमा प्रस्तुत गरेका छैनौँ। यद्यपि त्यस विषयमा त्यसलाई मद्दत गर्नको निमित्त हामी विभिन्न तरिकाले जोडिएका छौँ। विभिन्न क्षेत्रका मानिसहरू त्यसमा काम गरिरहनु भएको छ। विभिन्न तरिकाले मल्टिपल एङ्गलबाट त्यसमा इन्भेस्टिगेसन भइरहेको छ र यतिखेर म के अनुरोध गर्न चाहन्छु भने कतिपय मानिसहरूको भिड त्यो घरमा जम्मा भएर अथवा कतिपय ठाउँ कतिपय मानिसहरू त्यहाँ खिच्ने अथवा त्यसको बारेमा टीका टिप्पणीहरू गर्ने त्यस्ता गतिविधि जुन परिवारले अलाउ गर्नुभएको छैन, त्यसरी भिडमभिड धेरै भइदिएर केही समस्याहरू पर्नुभएको छ। म यतिखेर सबैलाई जिम्मेवार हुन अनुरोध गर्न चाहन्छु। हामीले परिवारलाई मद्दत गर्नको लागि त्यहाँ पुगेका हौँ र विभिन्न ठाउँ विभिन्न तवरबाट हामी उहाँहरूलाई मद्दत गर्न गइरहेका छौँ। तर यसरी परिवारको अनुमति बगैर भिडमभिड गराइदिएर त्यहाँ गएर त्यहाँ अनावश्यक प्रश्नहरू गरेर अनुमति बिना तपाईहरूले त्यसलाई अतिरञ्जित गरिदिँदा परिवारमा एक किसिमको मानसिक तनावको स्थितिको सृजना भएको छ। म विनम्र अनुरोध गर्न चाहन्छु, सबैलाई हात जोडेर अनुरोध गर्न चाहन्छु, कृपया यो विषयलाई हामी फलोअप गरिरहेका छौँ। यस विषयको यो परिवारलाई यो तनावबाट मुक्त गराउनको निमित्त विभिन्न एङ्गलबाट, अलग अलग एङ्गलबाट प्रयासहरू भएको छ, जसको जानकारी म यहाँलाई प्रतीक्षा गर्नको लागि अनुरोध गर्न चाहन्छु र यतिखेर यही अनुरोध गर्न चाहन्छु, कृपया केही समयका लागि परिवारहरूलाई यो तनाव दिन बन्द गरिदिनु होला। हामी तपाईँलाई अपडेटहरू प्रदान गर्नेछौँ र कतिपय मानिसहरूले त खोइ भूत कहाँ छ भूत भनेर भन्नुभएको छ र त्यो घरलाई भूत घरको रूपमा व्याख्या गर्नुभएको छ। त्यो गलत हो। कोही पनि साथीहरूले, कुनै पनि मिडियाले अथवा कुनै अनलाइन टेलिभिजनहरू कसैले पनि त्यो घरलाई भूत घर भनेर संज्ञा गर्न पाउनुहुन्न। त्यो गलत हो। कसैको घरलाई भूत घर भनेर क्लेम गर्नु हुँदैन। हाम्रो अफिसियल रिपोर्टिङमा हामीले यो समस्यालाई यसरी आएको छ, मानिसहरू पीडामा छन्, जसलाई कसैले आध्यात्मिक रूपमा हेरेर विश्वास गरेका छन्, कसैले त्यसलाई विश्वास गरेका छैनन्, तर यसको वास्तविकतामा हामी जान्छौँ भनेर व्याख्या गरेका छौँ र जसरी हामीले व्याख्या गरेका छौँ त्यसभन्दा गलत त्यसको अपव्याख्या नहोस् भन्ने हामी चाहन्छौँ र कसैले पनि कसैको निवासलाई, कसैको घरलाई भूत घर भनिदिने अथवा त्यस्तो किसिमको प्रतिक्रियाहरू लिने र त्यस्ता किसिमका रिपोर्टहरू बजाउने काम नगरिदिनु होला। जिम्मेवार बन्नुपर्छ र हाम्रो कार्यक्रमको स्वभाव हो, कुनै पनि किसिमका समस्याहरूलाई हामी कारणले प्रस्तुत गर्छौँ कि हामी त्यसको समाधान गर्न सकौँ। त्यसका समाधानार्थ हामीले यो समस्या देखाएका हौँ। कसैका लागि रमाइलो गर्ने, कसैलाई भिड जम्मा भएर कसैको घरलाई भूत घर भनेर आरोप लगाउने, त्यसका लागि यो रिपोर्ट प्रसारण भएको होइन। यसको संवेदनशीलतालाई बुझ्न हुन अनुरोध गर्न चाहन्छु। मानिस अथवा मिडिया विशेष गरेर अत्यन्त संवेदनशील हुनुपर्दछ र हामीले संसारभरिका दर्शकहरूलाई यो विषय देखाउनुका कारण पनि के छ भने यसको वास्तविकतालाई अगाडि ल्याउनको निमित्त सहज हुन्छ। यस्ता धेरै दृष्टान्तहरू छन् जसमा सजग हुन जरुरी हुन्छ र यसको वास्तविकता हामी चाँडै नै यहाँहरू समक्ष प्रस्तुत गर्छौँ। हाम्रा सम्पूर्ण संयन्त्रहरू यसका लागि लागेका छन्। विभिन्न विज्ञहरूसँग, विभिन्न इन्भेस्टिगेसन ब्युरोजहरूसँग हाम्रो सहकार्य भइरहेको छ, जसको रिपोर्ट हामी पक्कै पनि दिने कोसिस गर्छौँ। र अहिलेलाई मेरो विनम्र अनुरोध छ, यसलाई अतिरञ्जित गरेर परिवारलाई तनाव दिएर हुल हुज्जत गरेर त्यो नगरिदिन अनुरोध गर्न चाहन्छु। अलिकति सम्मान हामीले गर्न सिक्नै पर्छ। यो हाम्रो समाज हो। यो समाजमा भएका घटनाहरूप्रति प्रतिक्रियाहरू आउनु स्वाभाविक हो, तर अस्वाभाविक रूपमा घरमा अन्नेसेसरी अनावश्यक प्रश्नहरू गर्ने र समाचार बनाउनेहरूले भूत घरको रूपमा त्यो घरलाई स्थापित गर्न खोज्ने, अतिरञ्जना गरिदिने त्यस्ता गैर जिम्मेवारीपूर्ण काम नगरिदिनु हुन म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु। समाजमा भएका घटनाहरू, तिनको फलोअप जसरी अरू घटनाहरूको हुन्छन् त्यसै गरी यो घटनाको पनि हुन्छ।
यो एउटा नयाँ विषय हो। बेला बेलामा यस्ता किसिमका विषयहरू विभिन्न संसारभरिकै सञ्चार माध्यमहरूमा आएकै छन् र तिनको समाधान पनि भएकै छन्। हामीकोमा पनि आयो, यसभन्दा अगाडि पनि कहीँ एउटा ठाउँहरूमा यो विषय आएको थियो र त्यसको वास्तविकता केही समयमै बाहिर आयो। त्यो वास्तविकताको प्रतीक्षा हामीले गर्नैपर्छ, हामी संयमित हुनैपर्छ। मेरो फेरि पनि विनम्र अनुरोध छ, कृपया त्यहाँ गएर त्यहाँका घरका परिवारहरूलाई मानसिक तनाव दिने, अनावश्यक प्रश्नहरू तेर्स्याउने र उहाँहरूको अनुमति बगैर लुकेर अर्को घरमा गएर खिच्ने जस्ता क्रियाकलापलाई बन्द गर्नुहोस्। हुन सक्ला त्यस्ता भ्रमपूर्ण समाचारहरू राखेर टेलिभिजन आफ्नो च्यानलहरू तपाईँको भ्युजहरू बढ्छ होला, तर गैर जिम्मेवार रूपमा त्यस्ता कामहरू गर्न बन्द गर्न म विनम्र अनुरोध गर्न चाहन्छु। वास्तविकता बुझ्नका लागि हरेक क्षेत्रबाट प्रयास भइरहेको छ र हामी अपडेट पक्कै पनि गराउँछौँ। फेरि पनि यो विनम्र अनुरोधलाई स्वीकार गरिदिनु हुनेछ भन्ने ठूलो आशा र ठूलो विश्वास हामीले लिएका छौँ। हरेक मानिसलाई समस्या पर्न सक्छन्, तर कसैको समस्या कसैका लागि बेची खाने भाँडो नबनोस्, कसैको समस्या कसैको लागि उडाउने विषय नबनोस्, कसैको समस्या कसैको लागि मजाक हाँसोको विषय नबनोस्, कसैको पीडा कसैको लागि रमाइलो गर्ने विषय नबनोस्, कसैको पनि दुःख कसैका लागि रमिता नबनोस्। बस हामी यति मात्र चाहन्छौँ, हामी सबैजना जिम्मेवार बनौँ। आवश्यक मानिसभन्दा अनावश्यक मानिस कुनै पनि क्युरियोसिटी बस त्यहाँ गएर त्यहाँ हुलहुज्जत भिड अनावश्यक नगरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। मलाई विश्वास छ हामीलाई हेरेर जति पनि दर्शकहरूले हामीले प्रस्तुत गरेका कार्यक्रमहरूलाई मन पराइदिनु भएको छ र हाम्रो अनुरोधलाई त्यसै गरी मन पराइदिनु हुनेछ र स्वीकार गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। जिम्मेवार बनौँ। घटनाको छानबिन भइरहेको छ, वास्तविकता हामी अगाडि ल्याउँदैछौँ र हामीले स्वतन्त्र रूपमा भनेका छौँ। आफ्नो ढङ्गले यसलाई बुझ्ने स्वतन्त्रता सबैलाई छ, तर घटना यो हो कि एउटा यस्तो घर छ जहाँ अनौठा क्रियाकलाप भइरहेका छन्। त्यो आध्यात्मिक शक्तिको कारणले भएको पनि हुन सक्छ। कुनै मानिसले अथवा कुनै व्यक्तिले एउटा अर्गनाइज तरिकाले कसैलाई दुःख दिन, परिवारलाई दुःख दिन खोजिरहेको पनि हुनसक्छ, जे पनि हुनसक्छ। तर देखेको घटनालाई प्रत्यक्षदर्शीहरूका कुराकानी र परिवारको पीडालाई हामीले कार्यक्रममा रिपोर्टका रूपमा प्रस्तुत गरेका छौँ, जसको फलोअप हामी गर्दैछौँ विभिन्न कोणबाट र विभिन्न ढङ्गबाट। यसको वास्तविकता आउने बित्तिकै हामी दर्शकहरूलाई जानकारी गराउनेछौँ। अहिलेलाई परिवारले न्युज 24 टेलिभिजनलाई यो घटनाका लागि खिच्ने, यसको रिपोर्टिङ गर्ने अनुमति दिएको छ र त्यसभन्दा बाहेक अन्य साथीभाइहरूले परिवारको अनुमति नलिइकन उहाँहरूले अनुमति दिनुभयो भने अवश्य गर्नुहोला, तर बिना अनुमति त्यसलाई नखिचिदिन अथवा परिवारले अनुरोध गरेको छ, यस्तो एउटाको दुःखमा अर्कोले साथ दिएन, एउटाले अनुरोध गर्दा अर्कोले सुनेन भने हामी मानिस, असल मानिस भएको कहलाउँदैनौँ। त्यसकारणले मैले सायद यो फेसबुक लाइभमा पनि अहिलेसम्म 3-4 चोटि 5 चोटि भने होला, फेरि एकपटक दोहोऱ्याउँछु। रमाइलो हेर्नका लागि त्यहाँ गएर भिडभाड नगरिदिनु होला, अनावश्यक प्रश्न तेर्स्याएर परिवारलाई तनाव नदिनु होला, भूत घर भनेर कसैको बस्ने घरलाई ट्याग नलगाइदिनु होला। घटना जे हो हामीले देखाएका छौँ, वास्तविकताको अध्ययन हुँदैछ, थाहा हुने बित्तिकै सबभन्दा पहिला हामी तपाईँलाई जानकारी गराउँछौँ। हामी जिम्मेवार बनौँ, यही म भन्न चाहन्छु। परिवार तनावमा भयो भने त्यसले हामीलाई फाइदा गर्दैन, हाम्रो उद्देश्य त्यो होइन। हामी उहाँहरूलाई तनावबाट मुक्त गराउन खोजिरहेका थियौँ, तर उल्टो तनावको स्थिति सृजना त्यहाँ उपस्थित हुने भिडहरूले गरिरहेको हुनाले यो रिक्वेस्ट गर्नको निमित्त म फेसबुक लाइभमा आएको छु। अब यही लाइभलाई पनि अतिरञ्जना बनाएर यता भूतको फोटो उता अर्को फोटो, भूत घरका बारे यसो भने उसो भने भनेर गर्नुहुने छैन भन्ने विश्वास लिएको छु। कहिलेकाहीँ हामी जिम्मेवार बन्नुपर्दछ। विषयहरू संवेदनशील हुन्छन्, संवेदनशील विषयहरूलाई संवेदनशील ढङ्गले ह्यान्डल गर्नुपर्छ। त्यो अनुरोध मैले यहाँहरूलाई विनम्रतापूर्वक पटक पटक गरेको छु। अब हेर्नु छ यो अनुरोधलाई तपाईँले कतिको मान्नुहुनेछ, अनि मात्रै हामीलाई तपाईँले माया गरेको, हामीलाई विश्वास गरेको र हाम्रो कार्यक्रमलाई मन पराएको साँचो अर्थमा देखिनेछ। यो प्रमाणित गर्ने जिम्मा तपाईँहरूको। मैले बारम्बार रिक्वेस्ट गरेको छु परिवारलाई तनाव नदिनुहोस् भन्नको लागि। र अपडेट हामीलाई केही जानकारी प्राप्त भए हामी भोलि प्रसारण हुने कार्यक्रममा यहाँलाई जानकारी गराउनेछौँ। र कार्यक्रम यसको समाधान नभएसम्म यो परिवारसँग, यो छरछिमेक जति पनि हुनुहुन्छ उहाँहरूसँग हामी साथ छौँ। न्युज 24 टेलिभिजन साथमा छ, कार्यक्रम सिधा कुरा जनतासँग साथमा छ, सञ्चालकका हैसियतले म साथमा छु। हस्, अहिलेलाई बिदा चाहन्छु। नमस्ते।